दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। आज हामी प्रशंसा गर्दैछौँ एउटी यस्ती व्यक्तित्व जसले हाम्रो देश नेपाल चिनाउनका लागि अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ। विश्वस्तरीय इतिहास रच्ने तर्खरमा श्रृङ्खला खतिवडा बिल्कुलै फरक पहिचान र इतिहास कायम गरेर मिस नेपाल 2018 बनेकी श्रृङ्खला खतिवडा मिस वर्ल्ड 2018 को लागि चीनको सान्यामा भेला भएका 121 देशका युवती भोटिङमा अग्रपंक्तिमा छिन् र उनी यस वर्ष मिस वर्ल्डका लागि भारतको प्रतिनिधित्व गरेकी अनुस्कृति भासभन्दा धेरै अगाडि छिन्। उनका लागि डिजाइन गरिएको कपडाका कारण वाकमा निकै नै कठिनाई झेलेर पनि उनी सेमी फाइनलमा प्रवेश गरेर नेपालको तर्फबाट इतिहास त रचिसकेकी छिन् नै र पनि अझै प्रतियोगितामा सहभागी विश्वका 121 देशका सुन्दरीहरूमा सबैलाई उछिनेर मिस वर्ल्ड 2018 को ताज नै पहिरिने सफल होस् भन्ने हामी सबैको चाहना छ। उनलाई चिनाउने एउटा यस्तो भिडियो पेसाले इन्जिनियर श्रृङ्खलाको परिचय राउन्डको भिडियो पनि युट्युबमा भाइरल भएको छ। सर्वोच्च शिखर सगरमाथा बुद्ध भूमि नेपाली कला र प्रकृतिलाई एकसाथ जोडेर बनाइएको भिडियोमा श्रृङ्खलाले नेपाललाई विश्व सामु चिनाउने निकै मेहनत गरेकी छिन्। श्रृङ्खलाले मिस वर्ल्ड 2018 का आफ्ना प्रतिस्पर्धीलाई नेपाली बोल्न सिकाइरहेकी पनि छिन्। ब्युटी विथ पर्पस भन्ने नारासहित नेपालको प्रतिनिधित्व गरेकी श्रृङ्खलाले मुलुकलाई चिनाउन विभिन्न तरिका अपनाएकी छन्। The second round of head of the च्यालेन्जमा उनको प्रस्तुति प्रशंसनीय रह्यो। मिस वर्ल्डको ताज नेपालमा ल्याउनलाई सबैको योगदानको आवश्यक छ र उनलाई भोट गरेर मात्रै पनि नेपाललाई विश्व रङ्गमञ्चमा थप चिनाउन सकिन्छ, राष्ट्रिय गौरव बढाउन सकिन्छ र भिजिट नेपाल 2020 लाई सार्थक बनाउने कामलाई सहज बनाउन पनि सकिन्छ। पक्कै पनि दर्शकवृन्द, हामी सबैले भोट गरेर उनलाई जिताउनु पर्छ। आजको मितिसम्म कुनै शङ्का छैन, उनी यो प्रतिस्पर्धालाई पक्कै पनि जित्ने छिन् अनि जितिरहेकी छन्। तर आज आखिरी दिन रहेको छ, तपाईँको भोट एकदमै खाँचो छ। अब हामी देखाउँदैछौँ तल केही उनलाई कसरी भोट गर्न सकिन्छ, केही माध्यमहरू। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।